गुल्मीदरबार 1 बलिथुम गुल्मी स्थित उजेलादेवी मन्दिर परिसर सरसफाईसँगै विभिन्न जातका फूलका बिरुवाहरू लगाउने कार्य सम्पन्न भएको छ। विशेष गरेर स्थानीय नवजनविकास युवा क्लबको सक्रियतामा उजेलादेवी स्वास्थ्य आमा समूह, उजेलादेवी आमा समूहसँगै मन्दिर समितिले उक्त स्थानमा सयौं फूलका बिरुवाहरू लगाउने कार्य सम्पन्न गरेको हो। आज हामी यसै विषयमा रहेर साउन 3 गते शनिबार गरिएको संवादमा क्लब अध्यक्ष टहलसिंह फुङ्जेली, उजेलादेवी स्वास्थ्य आमा समूहकी पूर्व अध्यक्ष सोनिया खड्का, उजेलादेवी आमा समूहकी अध्यक्ष इन्द्रकला बलाल, मन्दिर व्यवस्थापन समिति अध्यक्ष भेषबहादुर खड्का मगर र तीज विशेष कार्यक्रमसँगै छौँ।
यतिखेर हामी गुल्मी जिल्लाको गुल्मीदरबार गाउँपालिका वडा नम्बर 1 को धार्मिक तथा ऐतिहासिक एवं पर्यटकीय स्थल देवीस्थान स्थित उजेलादेवी मन्दिरमा छौँ र यतिखेर यस मन्दिरको वरिपरि सरसफाइसँगै फुल लगाउने कार्यक्रम भइरहेको छ। विशेष गरेर विगतका वर्षहरूमा यस मन्दिरको बाहिरी भागमा बिरुवा लगाउने कार्यक्रम हुन्थ्यो भने अहिले यस मन्दिरको यही परिसर वरिपरि चाहिँ फुलका बिरुवाहरू लगाउने कार्यक्रम भइरहेको छ। र यहाँ के कस्ता बिरुवाहरू, ती फुलहरू लगाइएको छ, यसै विषयमा हामी स्थानीय नवजनविकास युवा क्लबका अध्यक्ष टहलसिंह फुङ्जेलीसँग छौँ।
सम्म कति जति बिरुवा लगाउनु भएको छ? के के बिरुवा लगाउनु भएको छ?
बिरुवा त 100 भन्दा बढी लगाइयो होला। त्यही अहिले त ठुला बिरुवा लगाइएन। यो वरिपरि चाहिँ अहिले यो के अरे टङ्की बन्डा बनाउँदाखेरि यो पाखो यो झाडी पहिला जङ्गलै थियो कि अहिले सबै यो अहिले यो जग्गा यता खाली भएको भएर अहिले चाहिँ हामीले तिहारे फुल दसैँ, विशेष गरी दसैँलाई लक्षित गरेर दसैँमा फुल्ने फुलहरू तिहारे फुल अनि यस्तै साना साना खाले फुलहरू मखमली, सयपत्री यिनी लगाइयो, भाले फुल।
हजुर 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 ए हजुर। योभन्दा अगाडि पनि एउटा क्लबको सक्रियतामा चाहिँ फुल लगाउने कार्यक्रम भएको थियो। त्यो कुन कुन एरियामा लगाउनु भएको थियो? या यो
यो एरियामा होइन, यो तलको एरियामा। अहिले चाहिँ यो बल्ल यो जग्गा बनेको, पहिला लगाउनु भनेको तल हो।
हजुर हजुर
पहिलाका फुलहरू फुलिरहन्, राम्रा छन्।
हजुर
अहिले चाहिँ यता लगाउने सबैको सरसल्लाहले यो खाली ठाउँमा, यो खाली अहिले यो टङ्की बनाउँदाखेरि जग्गा भएको कारणले अहिले चाहिँ यता लगाउने भन्ने, यता फुलबारी गराउने भन्ने सोचले बनाउनु भएको छ।
हजुर हजुर
त्यसरी नै लगाउँथ्यौँ हामीले बर्खामा बिरुवा फुलहरू।
हजुर।
अब
यही एरियामा लगाउनु भएको थियो?
तलको एरियामा पोहोर चाहिँ ऊ लगाएको पैँयो अनि अरू त्यस्तै मैले बुटोलबाट लिएर आएको थिएँ फुल, तिनी फुल लगाएको थियौँ।
ए बाहिरी परिसरमा।
हजुर।
हजुर हजुर। अनि अहिले आमा समूहसँगै क्लब कतिजनाको टिमले चाहिँ यो काम गरिराख्नु भएको छ?
अस्ति आएको थियौँ हामी, अस्ति सबै काम पुरा भएन, एकदम झाडी फोहोरो देखियो मन्दिर, फुल लगाउने भनेर आएको थियौँ।
हजुर
अनि त्यो सोच चाहिँ अस्ति आएर यो मन्दिर परिसर हेर्दाखेरि चाहिँ एकदम फोहोरो देखियो, झाडी पुरै।
हजुर।
अनि तम्घासबाट यहाँ श्रद्धालु भक्तजन आउँदा पनि यस्तो मन्दिर फोहोरो रहेछ अरे भन्ने सुन्यो।
ए हजुर हजुर
अनि त्यही भएर अब क्लबले मात्रै नसक्ने भएर, थोरै मान्छेले नसक्ने भएर अनि आमा समूह, स्वास्थ्य आमा समूह मिलेर लौ न सरसफाइ गरौँ, हामीले गरे सफा हुने हो, राम्रो हुने हो। अब ठुला बजेटका काम पो गर्न नसकेला, सानसाना यिनी मठ मन्दिर सरसफाइ गर्ने, फुल बिरुवा लाउने, वृक्षारोपण गर्ने त हामीले पनि गर्न सक्छौँ, हामी मिल्यो भने भनेर त्यो सोच बनाएर अनि सबैलाई संयुक्त रूपमा ल शनिबार जाम फुल रोप्न, सरसफाइ धेरै फोहोरो छ भनेर अनि यसरी मिलेर आएको आज।
हजुर। हस्, thank.
मन्दिरमा सरसफाइ गर्न आएका छौँ, मन्दिरमा सरसफाइ गर्न आएका छौँ।
भित्र।
ए दिदी बहिनी जम्मा भई गीत गाएका छौँ, दिदी बहिनी जम्मा भई गीत गाएका छौँ, दिदी बहिनी जम्मा भई गीत गाएका छौँ, दिदी बहिनी जम्मा भई।
ए कहाँ हुनुहुन्छ देवी हाम्रा, कहाँ हुनुहुन्छ राम, कहाँ हुनुहुन्छ देवी हाम्रा, कहाँ हुनुहुन्छ राम, कहाँ हुनुहुन्छ देवी हाम्रा। ए रमाइलो गर्न यसै गरी
यो रमाइलो तीज गीतपछि पुनः हामी मन्दिर परिसरभित्र जाँदैछौँ, जहाँ उजेलादेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भेषबहादुर खड्का हुनुहुन्छ। हामी उहाँसँग केही कुरा गर्न गइरहेका छौँ।
विभिन्न प्रजातिका फुलमध्ये हामी यहाँ देख्न सक्छौँ यस वरिपरि भएका यिनी झारपातहरू गोडेर हामी यहाँ फुलहरू लगाएको देख्न सक्छौँ। हाम्रो यस उजेलादेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भेषबहादुर खड्काज्यूले उक्त फुलको बिरुवा यहाँ लगाउँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ। विगतका वर्षहरूमा पनि यसरी फुलहरू लगाउने काम गर्नुभएको थियो कि?
पोहोर साल लगाइयो, तर यति मेहनत लगाइएन।
हजुर हजुर। ए
यो साल चाहिँ विरोध गरेर अब यता ठाउँ पनि भएको भएर, यहाँ ठाउँ थिएन नि त पहिला।
ठाउँ पनि भयो, त्यसो अनि रोपिएको अहिले देख्ने लायकको बनाऊँ भनेर।
हजुर हजुर
अझै पनि यो मन्दिर यो पारा काट्ने छ नि, यसलाई यता सार्ने, यता भेडा काट्नेहरूलाई पनि सार्ने।
हजुर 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 हजुर। विगतका वर्षमा चाहिँ कतिको सहयोग पाउनुभयो?
यो क्लब यो सब सहयोग गर्ने त क्लबले मात्रै।
हजुर।
क्लब र हामी सबै मिलिजुली गर्छौँ क्या।
बिहान कति बजीबाट सुरु गर्नुभयो यहाँ सरसफाइ?
बिहान खाना खाएर हो।
खाना खाएपछि हो? हस्।
पुनः हामी तीज गीत र नाचतिरै फर्केका छौँ। हामी यहाँ देख्न सक्छौँ।
नसकिने रामको बोली भुलेर नसकिने रामको बोली दिएर नसकिने ढोगभरिलो।
यताबाट लान्छु ल नि दिदी, यताबाट लान्छु ल नि दिदी।
हे सधैँ चरी गाई त टाढाको चरण, सधैँ चरी गाई त टाढाको चरण, रामको गीत गाउँछु मैले रामकै शरण। ए सधैँ चरी गाई त टाढाको चरण, सधैँ चरी गाई त टाढाको चरण, रामको गीत गाउँछु मैले रामकै शरण।
नगीताको देखेको सीता भाउजूले गीत गाउँदै मुखै दाँतै देख्दिनँ। रातमाता
ए दिनको जिन्दगीमा तेरो मेरो गरेर, दिनको जिन्दगीमा तेरो मेरो गरेर बोल्छन् भरे मानिसहरू धर्म छोडेर।
बोल्छन् भरै मानिसहरू धर्म छोडेर, बोल्छन् भरै मानिसहरू धर्म छोडेर, बोल्छन् भरै मानिसहरू धर्म छोडेर।
ए कर्दलाको पानी जस्तो मानिसको शरीर,
पानी जस्तो मानिसको शरीर,
अजम्बरी जन्मे जस्तो तेज बरिलो।
अजम्बरी जन्मे जस्तो तेज बरिलो, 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 अजम्बरी जन्मे जस्तो।
पूर्व अध्यक्ष सोनिया खड्का।
हजुर, म नवजनविकास युवा परिवार र उजेलादेवी स्वास्थ्य आमा समूहका सम्पूर्ण
टिमबाट,
सदस्यहरू, टिमहरू मिलेर उजेलादेवी मन्दिर परिसर सरसफाइ तथा फुलहरू लगाउन अस्ति पहिलोचोटि पनि लगायौँ 3-4 दिन अगाडि।
हजुर। हजुर।
र आज फेरि क्लब र हामी स्वास्थ्य आमा समूहका मिलेर सरसफाइ गऱ्यौँ, फुलहरू लगाउँदैछौँ।
अस्ति कुन भेगमा लगाउनु भयो, आज कतातिर?
अस्ति मन्दिरको यता साइडतिर हो, साइडमा लगाइयो, धेरैजना जम्मा भएका थिएनौँ, त्यही भएर फेरि सबै जम्मा भएर लगाउँ भनेर अहिले चाहिँ यहाँ लगाएको हो।
साइडमा लगाउनु भयो है। हजुर। हजुर हजुर।
राम्रो भएछ यहाँ सरसफाइ।
हो हो हो।
र यो यसलाई संरक्षण गर्नुपर्छ, सबैले ध्यान दिनुपर्छ, त्यति भन्न चाहन्छु।
अनि फुलका बिरुवाहरू कुन कुन जातका लगाउनु भएको छ कि?
फुलका बिरुवाहरू त त्यही तिहारे अनि माघे यिनी आफ्नै घरमा जे जे छन् नि तिनीहरू लगाएको, लिएर आएर आफै आफै लगाएको छौँ।
हजुर। ए हजुर हजुर हजुर
यिनी केही घन्टी फुलहरू भन्ने, सबै बाह्रमासे फुलहरू सबै यहाँ मन्दिर वरिपरि लगाएको छौँ।
हजुर। यो विगतका वर्षहरूमा पनि लगाउने गर्नुभएको थियो?
क्लबले हामी त बल्ल अहिले पहिलोचोटि हो, क्लबले आउने, फुलहरू लगाउने, सरसफाइ गर्ने बेला बेलामा त गरिरहनुहुन्थ्यो क्लबका सदस्यहरूले, अहिले चाहिँ हामीले पनि गरौँ भनेर।
हजुर हजुर हजुर।
गुडैमा लायो ठुकुरा जरीले
यता आएको तिम्रो यहाँ आऊ न।
लायो राधिका ठाइमा।
ताली बजाऊ है, सबैले ताली बजाऊ है।
नाचनी नानीलाई भोकैमा लायो, नाचनी नानीलाई भोकैमा लायो, केही छैन साथै। बाबाले ल्याइदिएको रिबन हाम्रा बाबाले।
कोरिबन।
ए दिदी बहिनी हो चुलठीमा
फक्का पारौँला।
ए तिजको मेला रमाइलो बेला, तिजको मेला
यता त राम्रो आउने चाहिँ।
ला दिदी बहिनी हो नाची नाची छक्कै पराउँला।
दिदी बहिनी हो नाची नाची छक्कै पराउला, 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 दिदी बहिनी हो नाची नाची छक्कै पराउला।
थप्पडी बजाऊ है।
हामी नाच्ने मैदानमा, हामी नाच्ने मैदानमा, लालु पाते फुलको छाया छ
दिदी बहिनी हो लालु पाते फुलको छाया छ, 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 दिदी बहिनी हो लालु पाते फुलको छाया छ।
हृदयमा तिम्रै माया छ
दिदी बहिनी हो हृदयमा तिम्रै माया छ, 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 दिदी बहिनी हो हृदयमा तिम्रै माया छ,
हाम्रा बाबाको गएरी खेत, हाम्रा बाबाको गएरी खेत, दिदी बहिनी हो बेसी तराई, दिदी
बहिनी हो बेसी तराई, दिदी बहिनी हो बेसी तराई, दिदी बहिनी हो बेसी तराई, दिदी बहिनी हो बेसी तराई, दिदी बहिनी हो बेसी तराई, दिदी बहिनी हो बेसी तराई, दिदी बहिनी हो बेसी तराई, दिदी बहिनी हो बेसी तराई, दिदी बहिनी हो।
दिदी बहिनी हो तिमी हामी होइनौँ पराई,
दिदी बहिनी हो तिमी हामी होइनौँ पराई, दिदी बहिनी हो तिमी हामी होइन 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 पराई, दिदी बहिनी हो तिमी हामी।
यो रमाइलोपछि पुनः हामी उजेलादेवी आमा समूहकी अध्यक्ष इन्द्रकला बलालतर्फ जाँदैछौँ।
कतिखेरबाट गोडमेल सुरु गर्नुभएको?
10 बजीदेखि त खाना खाएर आएको।
ए, हजुर त एउटा आमा समूहको अध्यक्ष पनि हो, अनि विगतका वर्षमा पनि यसरी गोडमेल गर्ने काम गर्नुहुन्थ्यो आमा समूहबाट?
हजुर, पहिला दसैँको दसिया गरिएको रे।
त्यस्तो बिचमा चाहिँ यो बर्खामा फुल रोप्ने काम चाहिँ भएन त्यो अहिले।
फुल रोप्न आएको पोहोर पनि,
ए हजुर हजुर हजुर
पोहोर पनि आएको, अहिले नि बोलाएर आएको।
हजुर। ए, कुन कुन जातका फुलहरू ल्याउनु भएको थियो मास्टर? स्थानीय यहीँकै भन्नुभएको थियो, तपाईँलाई केही त्यस्तो केही थाहा छ कुन कुन जातका फुलहरू?
हामीले एउटा टिके फुलहरू, खुर्सानी फुल, अनि त्यो थुङ्गे फुलहरू, हजारे बाह्रमासे फुल।
हजुर। ए, बिहानबाट लाग्नुभएको?
बिहानैबाट भन्नाले 10 बजेबाट खाना खाएर आएर।
हजुर
अनि म त यो कटालको नाताले नआई नहुने,
हजुर हजुर
यसो कजाउन नि पऱ्यो, अराउन पऱ्यो,
हजुर हजुर
नआउने भने फेरि आएन भन्ने गुनासो गर्नुहुन्छ।
हजुर
त्यस कारणले म जहिले पनि यहाँ मन्दिरमा सामेल भइरहेको छु।
हजुर
यहाँ अहिले साफ गर्दै हुनुहुन्छ।
हजुर।
कोहीतिर भाउजू बा कस्तो चिज।
खनाएको चरै कुने पोखरी बाबाले खनाएको चरै कुने पोखरी छलल छलिकने मौलो भरी।
ल दिदी नाति जस्तै गीत भयो। यता ऊ पनि
आमा काखा जनमियो बाबा काखा हुर्कियो, आमा काखा जनमियो बाबा काखा हुर्कियो, दिन दिन माइती घर नौलो भरी।